नमस्ते साथीहरू, तपाईँ सबैलाई बीएससी गुरुमा स्वागत छ। सो आज हामीले पढ्ने स्टडी चाहिँ के हो भन्दाखेरि चाहिँ लास्ट टाइमको युनिटको कन्टिन्युटी हो। यसको पार्ट 1 हेर्नुभएको छैन भने प्लिज प्लेलिस्टमा गएर हेर्नु होला होइन। प्लेलिस्टको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। सो यो चाहिँ पार्ट 2 हो। यो के हो? यो चाहिँ पार्ट 2 हो। ओके, सो पहिला सुरुमा तपाईँलाई बताइदिइहालौँ, पार्ट 2। अनि आज हामीले पढ्नेवाला छौँ के भन्दाखेरि चाहिँ डिस्ट्रक्टिभ, के पढ्नेवाला छौँ अरे डिस्ट्रक्टिभ एन्ड नन डिस्ट्रक्टिभ, के अरे नन डिस्ट्रक्टिभ है त। सो यो के एउटा के हो यो भन्दाखेरि चाहिँ मेथड हो। के हो, के को मेथड हो यो भन्दाखेरि चाहिँ अभियसली यसलाई के भन्दाखेरि चाहिँ कुनै पनि स्याम्पललाई सुइटेबल गराउनु पऱ्यो नि त। जस्तै फर इक्जाम्पल जस्तो छ त्यस्तै मात्र चेक गर्न मिल्दैन, मिल्छ र। जस्तै फर इक्जाम्पल अक्सिजन अब यही एटमोस्फियरमा जो के अरे एक्सपेरिमेन्ट गर्न मिल्छ र एयरलाई कलेक्ट नगरिकन मिल्दैन नि त। त्यस्तै गरी कुनै पनि कलेक्सन मेथड छैन र कलेक्सन गरिसकेपछि फेरि त्यसलाई केमा कन्भर्ट गर्नु पऱ्यो, सुइटेबल मिडियममा कन्भर्ट गर्न पऱ्यो कि जस कारणले हामीले के गर्न सकौँ, त्यसमा एक्सपेरिमेन्ट गर्न सकौँ होला। ओके, हेर्नु त आफै। सो एक्सपेरिमेन्ट गर्न सक्ने तरिकाले एउटा एक्सपेरिमेन्टेसन गर्नको लागि होइन, अनि त्यहाँ एउटा मेथड एप्लाई गरिन्छ हो। त्यो मेथड चाहिँ के हो भन्दाखेरि चाहिँ अब एक्सपेरिमेन्टल मेथडको लागि पनि एउटा के गर्नु पऱ्यो, स्याम्पललाई कन्भर्ट गर्नु पऱ्यो हो। त्यो कन्भर्जन गर्दाखेरि यदि हामीले कन्भर्जन होइन त्यसलाई बिगारेर फुटालेर के, जस्तै हामीले त्यसलाई डिस्ट्रक्टिभ गरेर मतलब हल्का फुल्का टुक्रा टुक्रा पारेर गर्छौँ भने त्यसलाई डिस्ट्रक्टिभ भन्न पऱ्यो के अरे होइन। अनि हामीले सिर्फ वाटर, अब जस्तै डिस्ट्रक्टिभ धेरै प्रकारको हुन्छन् के, सो धेरै प्रकारका छन्। अनि नन डिस्ट्रक्टिभ भनेको कस्तो भन्दाखेरि चाहिँ त्यसलाई केही नगरिकन त्यसको सेप एन्ड साइजहरू चेन्ज नगर्ने होइन, त्यस्तो त्यस्तो मेथड्सहरूलाई हामीले के भनिन्छ भन्दाखेरि चाहिँ सेप र साइज कन्टिन्यू रहन्छ नन डिस्ट्रक्टिभमा। यता केमा नन डिस्ट्रक्टिभ। ओके, सो डिस्ट्रक्टिभमा के हुन्छ त भन्दाखेरि चाहिँ त्यो डिस्ट्रक्टिभ हुन्छ। सो यस्तो हुन्छ के हो, यसरी हामीले कुनै पनि एक्सपेरिमेन्ट कुनै पनि स्याम्पललाई कन्भर्ट गर्ने कि एनालाइट्स भन्छ है, त्यसलाई के भन्छ अरे एनालाइट्स। ओके, सो यसरी कुनै पनि एनालाइट्सहरूलाई यसरी आफ्नो रिक्वायरमेन्ट अनुसार फुलफिल गराउनको लागि निम्ति एउटा कुनै पनि काम गरिने सिस्टमलाई नै के भनिन्छ भन्दा चाहिँ डिस्ट्रक्टिभ एन्ड नन डिस्ट्रक्टिभ भनिन्छ क्या। सो कुनै पनि ठुलो कुरो छैन, त्यति ठुलो इस्यु चाहिँ होइन यो। सो त्यति ठुलो कुरो त होइन, बट इक्जाममा लास्टै आइरहेको छ। सो योलाई अब के भन्नु छ भन्दा चाहिँ भिभिआई भन्नु है। सो भेरी भेरी इम्पोर्टेन्ट भन्नु क्या होइन। सो जस्ट लाइक बच्चा जस्तै केही भन्न, भेरी भेरी इम्पोर्टेन्ट है त। सो भिभिआई है, भिभिआई है त, एउटा इम्पोर्टेन्ट कुरा नै हो। सो अब स्टार्ट गरौँ यसको बारेमा। सो डिस्ट्रक्टिभ भनेको के हो त अब है त। सो अब हामीले पहिला सुरुमा डिस्ट्रक्टिभबाट सुरु गर्छौँ, नन डिस्ट्रक्टिभ पढ्छौँ। यो एउटा पनि त्यस्तो हाई लङ भिडियो हुन्न, बट ठिकै छ, एउटा जस्ट लेभलसम्म चाहिँ हुन्छ, बुझ्न पऱ्यो कन्सेप्ट मेन कुरा। सो कन्सेप्ट बुझ्नुहोस्, लेख्न त आफै सकिन्छ। सो के हो के डिस्ट्रक्टिभ भनेको त those methods, के अरे those methods are called destructive method। के भनिन्छ अरे destructive method, destructive method, destructive in which, जसमा in which sample are destructed, के हुन्छ अरे destructed in another suitable, हामीलाई के हुनु पर्यो suitable हुनु पर्यो। Okay, so suitable form before analysis, before analysis. Okay, so कुनै पनि एउटा यस्तो मेथड छैन। सो डिस्ट्रक्टिभ मेथड भनेको यस्तो मेथड हो। ओके, सो डिस्ट्रक्टिभ मेथडको those methods are called destructive method। यस्तो मेथडलाई डिस्ट्रक्टिभ मेथड भनिन्छ जसमा के गरिन्छ भनेपछि कुनै पनि स्याम्पललाई डिस्ट्रक्टेड गरिन्छ, मतलब के त्यसलाई त बिगार भतार गरिन्छ होइन। के गर्नलाई त भन्दा चाहिँ एउटा कुनै पनि सुइटेबल फर्ममा लानको लागि गरिन्छ। के किन के गर्नभन्दा अगाडि बिफोर एनालाइसिस। कुरा बुझ्नु भएको भएन। सो यति कुरा याद राख्नु, डिस्ट्रक्टिभ मेथड भनेको सिम्पल त्यति ठुलो केही पनि होइन। सो एउटा के हो, those methods are called destructive in which the sample are destructed in another suitable form before analysis। कुरा बुझ्नु भएन। सो यही टर्म्सलाई थोरै ध्यान दिनु होला। So not bigger thing. Okay, so अब यसलाई कस्तो कस्तो अब के के छ त त्यस्तो कुराहरू त, के मेथड्सको टाइप्स त होला नि। सो टाइप्सहरू के के छन् भन्नुहुन्छ भने एउटा छ स्याम्पल मे, स्याम्पललाई हामीले के गरिन्छ, sample may be physically, के अरे Physically and chemically change, and chemically के हुन्छ, चेन्ज हुन्छ क्या। यसरी चेन्ज हुन सक्छ। ओके, सो एउटा तरिका भयो। अनि स्याम्पल मेबी अरू के हुनसक्छ भने चाहिँ स्याम्पल मेबी डिजल्भ, के हुन्छ, dissolve in solvent. Sample may be dissolved in solvent. Okay, so solvent before analysis, के अरे बिफोर। सल्भेन्टको नाम चाहिँ थोरै, सल्भेन्ट चाहिँ थोरै याद गर्नु होला। सो लेटर अन म तपाईँलाई यसको बारेमा थोरै एक्सप्लेन गर्छु। ओके, सो बिफोर थोरै भयो, Before analysis. Okay, so before analysis कुरा बुझ्नुभयो भने केही गाह्रो भएन। स्याम्पल्स अब के हुन्छ, स्याम्पल्सलाई के गर्छ, फिजिकल्ली या केमिकल्ली चेन्ज गरेर भने पनि त्यो डिस्ट्रक्टिभ मेथड भयो। फिजिकल्ली भनेको एउटा ढुङ्गा थियो, त्यसलाई टुक्रा टुक्रा पारियो, त्यो फिजिकल्ली चेन्ज भयो। अनि पछि एउटा नुन थियो, त्यसलाई पानीमा हालियो, आयोनाइज भयो, भनेपछि त के केमिकल्ली चेन्ज भयो क्या। So sample may be dissolve in a solvent before analysis. So कुनै पनि अब अभियसली सल्भेन्ट र सल्भेन्ट भनेको साल्टकै कुरा भयो। सो केमिकल्ली चेन्ज भनेको कस्तो भने चाहिँ HNO3लाई चाहिँ नाइट्रोजन अक्साइडमा कन्भर्ट गर्नुपर्छ कि यसको लागि चाहिँ कुनै पनि एउटा फर्ममै चेन्ज गरिदिने भन्ने डिफाइन हो। कुनै पनि बेस र एसिड र बेसलाई मिक्स गरेर हामीले एउटा कुनै पनि साल्ट क्रिएट गऱ्यौँ भने पनि त्यो केमिकल्ली चेन्ज भयो, सरी एसिड र बेस रियाक्ट गरेर होइन। सो कुनै पनि साल्ट क्रिएट गऱ्यौँ भने पनि त्यो के भयो त, एउटा अभियसली केमिकल्ली चेन्ज भयो कि भएन हो। त्यस्तो चेन्ज गर्ने सिस्टमलाई पनि के भनिन्छ भन्दाखेरि चाहिँ केमिकल्ली चेन्ज भनिन्छ। सो यति त कुरो तपाईँलाई कन्सेप्ट त अभियसली क्लियरै होला, ब्याचलर थर्ड इयर हो नि होइन नि। सो है त, सो यही दुईवटा टाइपले चेन्ज गर्न सकिन्छ। सो अनि पछि यसको इक्जाम्पल्सहरू के के छन् त डिस्ट्रक्टिभ मेथड्सको? इक्जाम्पल त जान्नु पऱ्यो, इक्जाम्पल त दुईवटा त पेल्न पऱ्यो नि होइन। सो एउटा के छ ग्राभिमेट्री, एउटा के छ ग्राभिमेट्री छ। सो अर्को चाहिँ के छ भन्नुहुन्छ भने that is titrimetry छ। अनि अर्को चाहिँ भोल्टामेट्री, के छ भोल्टामेट्री छ। ओके, अनि then as, obviously as भनेको तपाईँलाई एकदम डिटेलली पढ्नुपर्छ। यो पानीलाई, यो पानीमा प्रेजेन्ट भएको आर्सेनिकको लागि रिसर्च गर्नको लागि युज गरिन्छ। ओके, सो हामीले यो मात्र एकदम पढ्नुपर्छ है। अनि यहाँ मध्ये सबै नै पढ्नुपर्छ। Chromatography, okay, so chromatography, okay, यो चाहिँ यति मेथड्सहरू चाहिँ नोट गर्न पर्यो। ओके, सो यो हो डिस्ट्रक्टिभ मेथड। सो डिस्ट्रक्टिभ मेथडलाई थोरै जुम आउट गरेर हेरौँ होइन, के के चाहिँ डिस्ट्रक्टिभ मेथड भनेको। सो यही हो डिस्ट्रक्टिभ मेथड, त्यति धेरै छैन। ओके, सो डिस्ट्रक्टिभ मेथड्स भनेको के के भन्छ, डिस्ट्रक्टिभ एन्ड नन डिस्ट्रक्टिभ भन्ने यही हुन्। सो डिस्ट्रक्टिभ मेथड्स यही छ। अनि सो यत्तिकै डिटेलमा तपाईँले स्टडी गर्न सकिहाल्नुहुन्छ। ओके, सो कुनै समस्या छ जस्तो मलाई लागेन, छ भने पनि अब केही चिज कमेन्ट गरिहाल्नु होला, त्यसको बारेमा भिडियो गरौँ है त। ओके, अनि साथीहरूलाई सेयर गर्दै नबिर्सिनु होला, फ्रीमा प्रोभाइड गरिराखेको छ होइन। अब जाउँ indestructible method. Okay, so indestructive मेथडमा जानु पऱ्यो, इन्डेस्ट्रक्टिभ मेथडमा जानु पऱ्यो। इन्डिस्ट्रक्टिभ मेथड्स भनेको कस्तो चिज हो, के नमुना हो भन्ने कुरा चाहिँ जान्न पऱ्यो है त। So analysis is done without dissolving analyte into a solvent. भन्नुको अर्थ कस्तो भने चाहिँ यसलाई डिजल्भ गरिँदैन कि, यस्तो यस्तो मेथड्स हो यस जसमा के गरिँदैन भने चाहिँ कुनै पनि एनालाइट्सको के अरे एनालाइट्स भन्ने त बुझ्नु होला जसमा रिसर्च हुन होला, कुनै पनि एनालाइट्सलाई कुनै पनि डिफ्रेन्ट फर्ममा लाँदैन, त्यो डिफ्रेन्ट फर्ममा लाँदैन है। ओके, सो यति बुझ्नु होला, डिफ्रेन्ट फर्ममा कन्भर्ट गरिरहेन भने त्यसलाई के भन्नु पऱ्यो त भन्दाखेरि चाहिँ कस्तो मेथड त indestructive. Okay, so indestructive method भन्नु र नन डिस्ट्रक्टिभ मेथड भन्नु सेम कुरा हो है। इन्डिस्ट्रक्टिभ र नन डिस्ट्रक्टिभ त अब अभियसली अब सानोमा त पढिरहेको कि तपाईँलाई I think no नै छ होला। सो इन्डिस्ट्रक्टिभ भन्नु र नन डिस्ट्रक्टिभ भन्नु दुइटै सेम है, के हो दुइटै सेम, यति कुरा पनि ध्यान दिनु होला। ओके, सो त्यति गाह्रो त केही पनि थिएन। यति यो कुरा त नर्मल मोटामोटी कन्सेप्ट त पाउनु पर्ला, डेफिनेसन त म लेखाइदिइहाल्छु, ठुलो कुरो भएन। सो एनालाइट्सहरूलाई कुनै पनि डिफ्रेन्ट फर्ममा कन्भर्ट गरिँदैन भने त्यस्तो फर्म अफ मेथडलाई के भनिन्छ हामीले इन्डिस्ट्रक्टिबल मेथड भनिन्छ। कुनै कन्फ्युजन छ? छ भने पनि कमेन्ट गर्नु होला। ओके, सो अब जानु पऱ्यो एनालाइसिस, के अरे Analysis is done by without dissolving, के अरे without dissolving analyte into solvent. Okay, so यस्तो मेथडलाई के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ इन्डेस्ट्रक्टिभ मेथड भनिन्छ। अब यो के के छ त यो भनेको डाइरेक्ट मेथड, के अरे डाइरेक्ट मेथड भनेको जे एनालाइट्स आयो ज्यामजुम एनालाइसिस गरिदिइहाल्ने कि। जस्तै एउटा ढुङ्गा ल्यायो, ए यसको त तेर्सो रहेछ, यो त गोलो रहेछ भनेर त्यस्तै एनालाइज गरिरह्यो भने that is direct. हामीले त्यसलाई केही फर्ममा अर्को डिफ्रेन्ट फर्ममा लग्यौँ र लगेनौँ नि त, कुनै पनि डिफ्रेन्ट फर्ममा नलगिकन डाइरेक्टली झ्यामझुम चेक गरिदिइहाल्ने स्टेप्सलाई के भनिन्छ, एनालाइट्स भनिन्छ क्या। ठिक छ, कुनै कन्फ्युजन छैन होला। अनि अर्को चाहिँ अब हात खुट्टा हड्डी भाँच्यो, जस्तो हड्डी भाँच्यो त्यस्तै गरिन्छ नि, कि हड्डीलाई डिजल्भ गरेर चेक गरिन्छ, ना ना होइन। सो एक्सरे होइन, सो एक्सरे हामी त यहाँ मोलिकुलको कुरा गरेको, नाम पुरा लेख्नु, त्यो चाहिँ इक्जाममा फेरि थोरै नाम लेखे पनि काम चल्छ जस्तो लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ, बरु इक्जाम्पल नलेख्नु होला, लेख्नुभयो भने चाहिँ पुरा नाम लेख्नु है, नत्र फेरि सरहरूले त पागलले के लेखेको यस्तो गर्नुभयो भने त फेरि डामाडोल हुन्छ नि त होइन। सो अर्को जानु भयो फ्लोरेन्स है, यो नाम भन्दा चाहिँ फ्लोरेन्स हो, स्पेलिङ हेर्नु FUO फेरि URESCENCE, Fluorescence. Okay, X-ray fluorescence. अर्को मेथड छ न्युट्रोन एक्टिभेसन एनालाइसिस। यो न्युट्रोन एक्टिभेसन एनालाइसिस चाहिँ हामीले त्यति पढिँदैन है, यो अचल युज पनि गर्दैन नि बक्लरहरूले, अलिक गाह्रो छ कि यसको बारेमा डिटेल त अहिले हामीले अहिले त पढ्नु पर्दैन है। तपाईँले हामीलाई सब्सक्राइब गरिराख्नु भयो भने अब के अरे बिएससी फोर्थ इयरमा गएर केमिस्ट्री पढ्नुभयो भने त्यहाँ चाहिँ अब हाम्रोमा कोर्स पनि आउँछ क्या, so free of cost. So त्यो कोर्सेसहरू लिँदाखेरि चाहिँ त्यहाँ अभियसली हामीले डिस्कसन गरौँला क्या। सो न्युट्रोन एक्टिभेसन एनालाइसिस भनेको चाहिँ अब यति तिनवटा मेथड्सहरू लेख्नु, धेरै लेखेर पनि के गर्ने। डिस्ट्रक्टिभ, अब डिस्ट्रक्टिभ मेथडमा चाहिँ अभियसली ग्राभिमेट्रिक, टाइट्रेसन अनि भोल्युमेट्रिक, एएस अनि क्रोमाटोग्राफी हो कि। सो यति चाहिँ डिस्ट्रक्टिभ मेथड, प्रायः जसो हामीले डिस्ट्रक्टिभ नै पढ्छौँ है सो थर्ड इयरको कोर्समा। अनि इन्डस्ट्रक्टिभ भनेको डाइरेक्ट एनालाइसिस अनि X-ray fluorescence, neutron activation analysis, यो चाहिँ अलि त्यो लेभलमा एभाइलेबल छैन कि हाम्रो थर्ड इयरमा। ओके, सो यति हो इन्डस्ट्रक्टिबल भनेको र डिस्ट्रक्टिबल भनेको। अब त्यसपछि अब हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब एक्चुली अब यति नै मात्र स्टडी गरेर पनि भइहाल्छ। ओके, सो यति नै गरौँ। सो यही हो इन्डस्ट्रिएबल र डिस्ट्रक्टिभ मेथड भनेको। अरू केही चिज तपाईँलाई अब रिक्वायर छ भने पनि you can ask me. Okay, so अब यति हो। तपाईँलाई यदि नोट्स चाहिएछ भने पनि कमेन्ट गर्नु होला। So definitely we can provide a notes, but अहिलेसम्म हामीले नोट्सको कुनै दिन एउटा सिस्टम त बनाइसकेका छैनौँ। So definitely will surely make a system, so जहाँ तपाईँले नोट पाउनुहुन्छ। भोलि गएर फेरि अब नेक्स्ट भिडियोमा तपाईँले के पाउनुहुन्छ भने चाहिँ यही नै लेखेँ है टपिकहरू है त। सो नेक्स्ट भिडियोमा तपाईँले पाउनुहुन्छ अब कस्तो कुन आधारमा चोइस गर्ने त, choices of analytes. Okay, so analytical method, so choices of analytical method पनि यहाँ छिट्टै पाउनुहुन्छ। ओके, स्टे ट्युन, सब्सक्राइब गर्न नबिर्सिनु होला होइन, अनि सेयर गर्नु होला साथीहरूसँग। Bye, see you.